मान्य सभामुखज्यू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न भनेको विधेयकमा भाग लिन आएको छु। यो प्रदेश सरकारको अर्थमन्त्रीले यहाँ बजेट वक्तव्य प्रस्तुत गर्दै गर्दाखेरि यो भित्र मैले चाहिँ करको दरहरू हेरफेर गरेको छैन भनेर चाहिँ भन्नुभएको थियो। तर मैले यो किताबको अनुसूचीहरू पल्टाएर हेर्दाखेरि घर जग्गा रजिस्ट्रेसन शुल्कमा 0.3% बढाउनु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि पहिला 5 थियो भने अहिले 5.3 भएको छ। त्यो भने कति प्रतिशत हो भने लगभग 6% करको दर बढाएको छ। त्यो करको दर बढाइसकेपछि तपाईँको राजस्व अनुमानतिर एकातिर वृद्धि गरेर राख्नु भएको छ, अर्कोतिर यता घर जग्गा चाहिँ खरिद बिक्रीमा निरुत्साही गर्ने हिसाबले करको दर बढाएको छ। त्यसले गर्दाखेरि मेरो चाहिँ ठम्याइ के हो त भन्दाखेरि तपाईँको जुन अनुमान छ त्यो गलत हुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति गलत छ भन्ने मलाई लागेको एक। दोस्रो, ढुङ्गा गिटी बालुवाको विषयमा थोरै घटाएर ल्याउनु भएको छ, त्यो ठिकै हो तर अलि पुगेन घटाउन, किनभने जति करको दर बढी हुन्छ त्यति चोरी पैठारी धेरै हुन्छ। चोरी पैठारी धेरै भएको हुनाले हाम्रो कर राम्रोसँग उठिरहेको छैन। कर उठाउनलाई एकातिर व्यवस्थित गर्नलाई हामीले लगानी गरिरहेका छैन, अर्कोतिर हामी कर बढाएको बढाइ बढाएको बढाइ बढाएको बढाइ छौँ। करको दर हामी चाहिँ करको दर बढाउने बित्तिकै के त हुन्छ, चोरी पैठारी धेरै हुने, चाहिँ लुकाछिपी धेरै हुने भएको हुनाले राजस्व राम्रोसँग नउठेको कुरा हामीले सबैलाई जगजाहेर छ। त्यसले गर्दाखेरि यो म घर जग्गा जुन ढुङ्गा गिटी बालुवाको 7 रुपियाँ क्यु फिट भनेर ल्याउनु भएको छ। क्यु फिट भनेको के हो त भन्दाखेरि यत्रो ढुङ्गाको यत्रो टुक्रा, ढुङ्गाको यत्रो टुक्रा, जम्मा यत्रो 1 फिट लम्बाइ, 1 फिट चौडा, 1 फिट उचाइको ढुङ्गालाई सरकारलाई 7 रुपियाँ तिर अनि त्यसपछि विकास गर भन्नु गलत छ। त्यस कारणले गर्दाखेरि यसले तपाईँको राजस्व अनुमानको चाहिँ तपाईँको लक्ष्य प्राप्ति हुन सक्दैन भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।